What is helpful? Helpful is adjective, होइन? So if it is an adjective, you need adjective. Helpful भन्यो भने supportive. Sound मिल्नु पर्यो नि त। She is helpful, she is support भनेर भएन के, होइन? जस्तै she helps me को ठाउँमा राख्नु पर्यो भने she supports me. अब पो मिल्यो त, अब पो मिल्यो त कुरा है। ल, त्यसरी मिलाउनु पर्यो हामीले। Alright. अर्कोको हकमा, what am I missing from the camera? Did my camera not like me? All right, just a moment, okay? Yes, my camera loves me. Let's come back. अर्को हेरौँ ल। She is helpful. यसको ठाउँमा मिल्नु पर्यो क्या। She is supportive. हामी यहाँबाट के बुझिरहेको छौँ भने भोकाबुलरीमा पनि यो पदवर्ग, पार्ट्स अफ स्पिच एकअर्काको प्यारलल हुनुपर्छ। एडजेक्टिभलाई एडजेक्टिभ नै चाहिन्छ, नाउनलाई नाउन नै चाहिन्छ। कुनै पनि दिन इक्जाममा तपाईँलाई चाहिँ हेल्पफुल आयो, हेल्पफुलको सिनोनिम लेख भनेर आयो होइन, त्यस बेला तपाईँले सपोर्ट लेख्नुभयो भने यो 100% रङ हुन्छ क्या, रङ हुन्छ। रङ कसरी मिल्यो त? सिमिलर हो भने त त्यसको ठाउँमा प्रतिस्थापन गर्नु मिल्नु पर्यो नि त। She is helpful, she is support, चिप्लिहाल्नु भने तपाईँले हेल्प भनेको छ, सपोर्टिभ लेखेर हुँदैन। She helps me, she supportives me भन्नु मिलेन नि त। त्यही भएर एकदम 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 ध्यान दिनु होला। तपाईँले के विचार गर्नु, if it is noun, there should also be noun. Synonym antonym पनि नाउन नै हुनुपर्छ। एडभर्ब हो भने सिनोनिम एन्टोनिम पनि एडभर्ब हुनुपर्छ। प्रिपोजिसन हो भने प्रिपोजिसन नै हुनुपर्छ। ओके, ल, एक्नोलेजमेन्ट हुन्छ कि नाइ सर भन्नुभएको छ, केमा चाहिँ के भन्नुभएको रहेछ? एक्नोलेजमेन्ट, ओ एक्युजेसनको उल्टो एक्नोलेजमेन्ट हुन्छ। ल, कति राम्रो कुरा गर्नु नि त। ल, अक्युजको एक्नोलेज हुन्छ, एक्युजेसनको एक्नोलेजमेन्ट हुन्छ। नाउन नाउन भयो क्या, noun noun, acknowledgement, accusation. Sound पनि हेर्नु न कस्तो मिल्छ नि। अक्युज, एक्नोलेज, अक्युजेसन, एक्नोलेजमेन्ट, होइन? He put accusation on me, he gave me acknowledgement. त्यसको उल्टो यसरी गर्ने नि त हामीले, होइन? ल, let's get back to it. माथि पल्ट्यौँ। चौथो नम्बरमा म एउटा टर्म दिन चाहन्छु यहाँलाई। चौथो नम्बरमा एउटा के टर्म दिन चाहन्छु भने ब्रेभ भन्ने टर्म युज गर्छु म। ब्रेभ भनेको विशेषण होइन, नेपालीमा ट्रान्सलेट गर्नु भने brave translates to Bahadur. It also translates to साहसी। साहसी, ब्रेभ, साहसी। Now you tell me, also our students who are watching us live from different corners of Nepal, नेपालको विभिन्न दूरदराजबाट हामीलाई हेर्नुहुने साथीहरू पनि पार्टिसिपेट गर्नुहोस्। ब्रेभ, बहादुर, साहसी। She is brave को ठाउँमा के पनि भन्नु मिल्छ भन्नुहोस् त ल। She is brave, she is courageous. She is brave, she is courageous. होइन, अरू साउन्ड हेर्नु न कस्तो मिल्छ क्या, ठ्याक्क मिल्नुपर्छ। She is brave, she is courageous. She is brave, she is valiant. Valiant भन्नु बहादुर, नडराउने। She is brave, she is fearless. डराउँदैन कोहीसँग पनि। She is brave, she is fearless. अरू she is valorous. यो valorous भन्ने शब्द सिक्नु पर्यो यो पनि है। ल, डेयरिङ पनि हुन्छ, सही। त्यति धेरै रहेछ हेर्नु त, यहीँभित्रबाट सोध्ने हो कि एक्जाममा। भ्यालियन्ट भनिदिन्छ, अब पेन टोक्ने कति कति नङ टोक्ने कति टाउको कराउने, त्यति जहाँ अब भ्यालियन्ट भनेको ब्रेभ भन्ने यसो सम्झ्यो भने कस्तो मजा आउँछ। ट्याक्कै इन्सपेक्टरमा 2 मार्क्स आइहाल्यो। एसआईमा चाहिँ एक एक मार्कको हुन्छ हाम्रो है। त्यसमा अलिकति कहिलेकाहीँ एसआईको चाहिँ अलिक सहिलो दिन्छ भन्ने सोध्छ, तर कहिलेकाहीँ फेरि त्यस्तो हुँदैन, एउटै लेभलको क्वेसन आइदिन्छ, कसैमा 1 मार्क्सको, कोही 2 मार्क्सको। खैर जसरी आउँछ हामीले त्यसलाई फेस गर्नु नै छ। We are not backing off, there is no turning back. यात्रामा हिँडिसकेपछि गर्ने, जे आउँछ त्यो, जे आउँछ त्यसलाई, जसो आउँछ त्यसो टर्छ पनि भन्छ नि, होइन? त्यसलाई हामीले फेस गर्नै पर्छ। ओके, अरू जिनियस होइन, होइन, जिनियस चाहिँ फेरि अलिक बौद्धिकतातिर जान्छ ल देवनारायण, ठिक छ। बोल्डनेस होइन फेरि, she is brave, she is boldness हो त विकास गुरुङ, के कसो विकास? She is brave, she is bold हो, यसरी मिलाउनु पऱ्यो कि। एडजेक्टिभ भने adjective, she is bold, she is brave, मिल्यो नि त।
She has bravery भने चाहिँ she has boldness भन्ने हो क्या। अब ब्रेभरीको चाहिँ बोल्डनेस हुन्छ। साउन्ड हेर्नु न, साउन्ड होइन। ल, अब एउटा यस्तो शब्द म भन्छु जुन नेपालमा चाहिँ तपाईँको नालापानीको युद्धको दौरानमा चाहिँ तपाईँ तत्कालीन इस्ट इन्डिया कम्पनीले चाहिँ नेपालको बहादुरी देखेर नेपालहरू एकदम बहादुर हुँदो रहेछन् भनेर एउटा श्रद्धा व्यक्त गरे, अर्पण गरे। र त्यो श्रद्धाको उदाहरण भनेको चाहिँ एउटा के गर्यो उनीहरूले, के बनाइदिएको छ नि नेपाललाई नालापानीमा होइन, एट the battle of Nalapani नेपाललाई के बनाइदिएको छ? खोर बनाइदिएको छ होइन त, यहीँ बस्नु भनेर नेपाललाई क्याम्प फायर गर्ने, सेकुवा खाने ठाउँ बनाइदिएको छ। त्यो बनाइदिएको छ भने के बनाइदिएको छ? इन्सक्रिप्सन बनाइदिएको छ, शिलालेख बनाइदिएको छ, ढुङ्गामा लेखेको छ होइन, हो, ढुङ्गामा लेखेर शिलालेख दिएको छ। त्यो एउटा इक्जाम्पल हो। त्यति बेला बहादुर थिए नेपालीहरू होइन। भनेपछि त्यसलाई तिनीहरूले ब्रेभ भन्ने शब्द युज गर्नु, ग्यालेन्ट भनेको छ, gallant. This is a tribute, this is a tribute to our gallant शत्रुहरू बलबहादुर कुँवर एन्ड his साथीहरू भनेको छ। ग्यालेन्ट भनेको बहादुर, त्यो ब्रेभ भनेको युज गरेको छ होइन। ग्यालेन्ट भनेपछि नेपालीहरू कस्ता आउँदो रहेछ? नेपाल, the Nepalese are brave, the Nepalese are gallant, the Nepalese are fearless, the Nepalese are daring people, the Nepalese are valiant people, the Nepalese are bold people, the Nepalese are courageous people. ल, यो शब्दहरू याद गर्छु, मिठो छ नि सुन्दा है। ल, उल्टो यसको उल्टोहरू छ फियरफुल, डराउने क्या। ब्युटिफुल भनेको ब्युटीले भरिपूर्ण, वन्डरफुल भनेको वन्डरले भरिपूर्ण, फियरफुल भनेको डरले भरिपूर्ण क्या। Fearful, he is brave, he is fearful, डरपोक छ। लायन हार्टेड हुनु पर्ने, चिकन हार्टेड छ। ल त, कुखुरा पनि बहादुर पो भन्छ, मैले कुखुराले पनि कत्रो ठुल्ठुलो एनिमलसँग झगडाएर दिएको छु होइन। यो कुखुरा बहादुर पो, तिमीलाई पनि कुखुरै बहादुर भन्छ त्यसलाई, कस्तो जिस्काइदिएछ है। He's brave, he's chicken hearted, he's coward, coward पनि सुन्नुभयो होला है। He's brave, he's coward. कमजोर पनि हो एक खालको, विक होइन। ल, टिमिड भन्ने शब्द छ, timid. Timid, right? What else are there? What else do you think? यो कावर्डली भन्ने नि युज गर्ने भनेछ, कावर्डली। क्रेभन भन्ने नि युज गरेछ, क्रेभन, कावर्डली, क्रेभन होइन। लुजर अलि हुन्न, कावर्डली ठिक छ, अ कावर्डली पर्सन। नर्भस पनि ठिक छ, तर अझै फियरफुलहरू अझै राम्रो हुन्छ, नर्भस। ल, यस्ता टर्महरू भए। अर्को टर्म, अब ब्रेभरी आयो भने चाहिँ के गर्नुहुन्छ? फरक छ नि होइन र? ब्रेभ र ब्रेभरीमा के फरक छ भने, ब्रेभ भनेको भावना, सरी, ब्रेभ भनेको विशेषता हो मान्छेको, ब्रेभरी भनेको मनमा आउने भावना हो, बहादुरी, साहस। She has bravery, are छुटेछ। She has bravery, उसमा बहादुरी छ। उसमा के छ? She has bravery, she has courage हो। साउन्ड हेर्नु न कस्तो मिल्छ क्या तपाईँको, दुइटै नाउन हो नि त, त्यही भएर मिलेको क्या sound. She is brave, she is courageous, होइन? She is brave, she is courageous, होइन त? तर she has bravery, she has courage, यसरी भन्नुपर्छ हामीले। She has boldness, she has valor, यसरी मिलाउँ। She has bravery, gallant होइन। She is brave, she is gallant.